मेरो दिमागमा चाहिँ एउटा कुरा आयो कि म रियली ह्युमन हो कि म सोसियल रोबोट हो जसलाई चाहिँ कुनै व्यक्तिले स्क्रिप्ट लेखेर बनाएको हो। अनि म त्यो सोच्दाखेरि चाहिँ मेरो दुनियाँमा र मेरो सोचमा दुई तिनवटा तरङ्गहरू आयो। एउटा त म आफै आफूलाई नै मान्न सक्दैन कि म एउटा स्क्रिप्ट हो, किनकि मेरो इगो बिचमा आउँछ र मेरो आइडेन्टिटी क्राइसिस आउँछ, होइन? अनि त्यसपछि यदि मैले मान्छु भने म स्क्रिप्ट हो भनेर, अनि अर्को समस्या भनेको के हो भन्दाखेरि त्यसो भए यो जीवन बाँच्नुको महत्त्व नै किन हो त? बुझ्यो होला मैले भन्न खोजेको। यदि तिमीलाई थाहा छैन कि तिमी को हो अनि तिमीले आफ्नो जिन्दगी एउटा कुकुरले जसरी बाँचिरहेछौ भने म त भन्छु झुन्डेर मर, नसा काट या टाउको फुटाऊ, त्यो दुइटामा चाहिँ एउटा तिमीले गर्न सक्छौ फर आफ्नो हेल्थको लागि। अब मैले यसलाई चाहिँ तिनवटा च्याप्टरमा डिभाइड गरेको छु। एउटा ह्युमन हुनुको कारण के हो, अर्को तिमी ह्युमन हो कि होइन या तिमी किन सोसियल रोबोट होइन, अनि अर्को अन्त्यमा कुरा के हो। यो भित्र पनि तिनवटा सब डिभिजन छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै म खोल्दै जान्छु। ह्युमन भनेको के हो? ह्युमन भनेको चेतनाले भरिपूर्ण व्यक्ति जसले आफ्नो फाइदाका लागि नभएर अरूको फाइदाको लागि गर्ने गर्छ कामहरू। इभन the थ्योरीले त यही नै भन्छ। अनि म त यो भन्छु, ह्युमन भनेको एउटा यस्तो तुलना नगर्न सकिने व्यक्ति, मानव सोच या क्षमता बाहिरको कुरा हो जसले आफ्नो फाइदाको लागि तिम्रो ज्यान पनि ल्याउन सक्छ, इभन आफ्नो ज्यान पनि दिन सक्छ। त्यसो भए के तिमी साँच्चै ह्युमन हो त? तिमीलाई लाग्छ कि अँ हो, अनि मलाई पनि लाग्छ कि म हो। ह्युमन हुनका लागि तिमीलाई के चाहिन्छ? एउटा कन्सियसनेस, ब्रिदिङ, ब्रेनले वर्क गर्नु पर्यो, तिम्रो मुटु धड्किन पर्यो, सास फेरिराख्न पर्यो, आँखा झम्किराख्न पर्यो, अनि तिमीलाई भोक लागिराख्न पर्यो। त्यो भनेको सामान्य प्रकृतिले तिमीमा दिएको एउटा टेन्डेन्सी नै हो। त्यो ममा पनि छ, तिमीमा पनि छ। त्यसो भए अब यो कुरालाई म एनिमलसँग रिलेट गर्छु। त्यसो भए एनिमलले पनि त सुत्छ, एनिमलले पनि त सेक्स गर्छ, एनिमलले पनि त थिङ्किङ प्याटर्न छ, एनिमलको पनि त भोक लाग्ने बानी छ, एनिमलको पनि त सास फेर्ने प्रक्रिया छ। भनेपछि एनिमलसँग जे जे छ त्यो मसँग पनि छ। अनि यो हरेक व्यक्ति जुन नेपालमा जन्मे छ, पृथ्वीमा जन्मे छ, त्यो हरेक व्यक्तिसँग छ। भनेपछि के एनिमल हुनु र ह्युमन हुनुमा फरक छ त? अब कुरा आउँछ चेतनाको फरक त हो। चेतना भनेर तिमीले केलाई बुझ्छौ? आफ्नो पास्ट कर्मले बनाएको कुराहरू, जस्तै तिमीले सर्प देख्यौ अनि तिम्रो अगाडिको मान्छेलाई सर्पले ठुक्यो, टोक्यो, होइन, अनि त्यो मान्छे मर्यो। अब तिमीलाई के चेतना आउँछ? किनकि अब मैले त्यो सर्पलाई छुनु हुँदैन, त्यो सर्पले छुयो भने म मर्छु। के गर्छौ जब मैले तिम्रो पास्ट नै मिटाइदिन्छु? तिमीले यो पनि सोच्दैनौ कि तिम्रो पास्टमा भएको एउटा कुरा पनि तिमीलाई याद हुँदैन। तिम्रो नामदेखि लिएर तिमी कसको पेटबाट जन्मेको थियौ, तिम्रो बाउ को थियो। अब भन, तिमी के यो कन्डिसनमा ह्युमन हो कि एउटा सोसल रोबोट हो कि एउटा एनिमल हो? इभन म त भन्छु एउटा एनिमल हुनु फाइदाजनक हो जब कि तिमी सोसल रोबोट हुनुभन्दा, किनकि सोसल रोबोटले हरेक कार्य प्रत्येक दिन दोहोऱ्याइ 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 गरिरहन्छ। बिहान उठ्छ, ब्रस गर्छ, खाजा पकाउँछ, इभन एक्सर्साइज गर्ने भने एक्सर्साइज गर्छ, फ्रेस हुन्छ, अनि आउँछ बस्छ, खाजा खान्छ, त्यही मान्छे हुन्छ के, त्यही टेबलमा बस्छ, त्यही कुराहरू खान्छ अनि त्यही सोचहरू सोच्छ। अनि त्यसपछि स्कुल जाने मान्छेहरू स्कुल जान्छ, अफिस जानेहरू अफिस जान्छ, अनि केही नगर्नेहरू यतिकै सोचेर बस्छ म जस्तै। अनि फर्किन्छ, आउँछ, आफ्नो दिनचर्याको कार्य सुनाउँछ, आफ्नो बुढी छ भने, आफ्नो बच्चा छ भने, अनि आफ्नो बच्चाको सुन्छ, यदि पिट्छ, कामहरू बिगार्छ भने, अनि त्यसपछि बेलुका हुन्छ, खाना खान्छ, सुत्छ। अनि त्यो रिपिट भइरहेको छ, रिपिट भइरहेको छ, रिपिट भइरहेको छ। त्यही कारणले त म भन्दैछु तिमी एउटा सोसियल रोबोट हो। ल, मैले अघि नै कुरा गरेँ नि, जब मैले तिम्रो नाम, तिम्रो पास्ट, तिम्रो सोच्ने शक्ति, क्षमता जुन तिम्रो पास्टबाट बनेको छ, त्यो सबैलाई निकालिदियो भने कि तिमी ह्युमन हुन्छौ? अनि यो एउटा सबैभन्दा ठुलो क्वेसन हो। किन भन्दाखेरि जब तिम्रो नाम थिएन तिमी सोच्थ्यौ, जब तिम्रो नाम आयो, तिमी सोच्न छोड्छौ। कसरी भन्दाखेरि जब तिम्रो नाम थिएन, तिमीमा चाहिँ यति त चेतना थियो कि म ह्युमन हो, म अरू व्यक्तिको लागि राम्रो गर्नुपर्छ। यदि मैले एउटा सानो जन्मेको बच्चा जुनसँग चेतना छ र बोल्न सक्छ, मैले त्यसलाई गएर यो भन्छु कि एउटा गुन्डा छ, त्यसले चाहिँ मान्छेहरूलाई मार्छ, धनी होस् गरिब होस् जोसुकै होस्, त्यो सबै मर्छ। अनि उसको हिसाबमा के आउँछ थाहा छ? त्यो व्यक्ति नै नराम्रो हो। हामी जस्तो बाइसनेस आउँदैन तिनीहरूमा। के बाइसनेस भन्दाखेरि तिनीहरूले त उसलाई त हेरेको छैन नि, इभन धनीलाई मात्रै त मारेको छैन नि, इभन गरिबलाई मात्रै त मारेको छैन नि। अनि हामीमा यो जुन थिङ्किङ प्याटर्न छ नि, त्यो हाम्रो पास्ट मेमोरीले गर्दाखेरि हो। अनि यो दुइटा कस्तो इन्टरकनेक्टेड छ भन्दाखेरि यो एउटा मेमोरी हो अनि एउटा पास्ट इभेन्ट हो। सोच, यो पास्ट इभेन्टले गर्दाखेरि तिम्रो मेमोरी बन्छ, अनि तिम्रो मेमोरी नै भलायो भने न त तिम्रो नाम रहन्छ, न त तिम्रो पास्ट रहन्छ, न त तिमी नै रहन्छौ। अब लास्टमा मलाई त लाग्छ कि म एउटा सोसल एनिमल हो, न त म ह्युमन हो, न त म सोसली रोबोट वस्तु हो, म त एउटा सोसल एनिमल हो। किन म सोसल एनिमल हो भन्दाखेरि इभन मैले त सोचिरहेको छु कि म को हो भनेर, अनि त्यही कुराले नै तिमीलाई एउटा एनिमलबाट ह्युमन बिङमा ट्रान्सलेट गर्छ। अनि म त्यो माध्यममा छु जुन मलाई ह्युमन बिङमा बनाउने गर्छ। अनि यदि कसैलाई लाग्छ कि ह्युमन बिङको मिनिङ के हो भने न त त्यो सास फेर्नु हो, न त त्यो खाना खानु हो, न त त्यो सुत्नु हो। मेरो लागि ह्युमन बिङ भनेको त्यो ह्युम्यानिटीले भरिएको दुनियाँमा बाँच्नु होइन। मेरो लागि ह्युमन बिङ भनेको त्यो चेतना बाहिर रहेर त्यो दुनियाँलाई कन्ट्रोल गर्नु नै मेरो लागि ह्युमन बिङ हो। र म त्यही माध्यममा छु। त्यसैले त म भन्दैछु अहिले म एनिमल हो जुन एउटा सराउन्डिङमा बेस भएर एउटा एरियाभित्र रहेर खुल्ला सोच पाएको छु, मैले सोच्न सक्छु। इभन मैले खुल्ला चोरमा गएर म नाङ्गे हिँड्न सक्दैन, किनकि त्यहाँ आउँछ सोसल ब्यारियर। त्यो भनेको एउटा यस्तो स्क्रिप्ट हो जुन तिमीले पार गर्न सक्दैनौ के। जस्ट च्याट जिपिटीलाई तिमीले पोर्न रिलेटेड कन्टेन्टहरूको बारेमा सर्च गर्छौ अनि तिमीलाई त्यसले च्याट जिपिटीले के भन्छ, म यो तिमीलाई प्रोभाइड गर्न सक्दैन। त्यसरी नै सोसाइटीले के भन्छ, तिमी नाङ्गे भएर हिँड्न सक्दैनौ, तिमी खुल्लामा मास्टरबेट गर्न सक्दैनौ, तिमी खुल्लामा सेक्स गर्न सक्दैनौ, इभन तिमी खुल्लामा गाली दिन सक्दैनौ। अनि त्यो एउटा स्क्रिप्टको माध्यम हो तिमी जुन अहिले दिइरहेको। अनि म ह्युमन बन्नको लागि, तिमी ह्युमन बन्नका लागि सबैभन्दा ठुलो कुरा भनेको तिमी एउटा त्यो बाख्रा भैँसीको फर्ममा बाँचिरहेछौ जुनसँग डोरी त लामो छ, वरिपरि चढ्न पनि पाउँछ, तर त्यो डोरी नसकिन्जेलसम्म। यदि डोरीको मिटर लिमिटमा आइपुग्छ भने तिमी त्योभन्दा उता चढ्न पाउँदैनौ। मेरो अगाडि घाँस छ, म यहाँ छु, अनि म त्यो त्यहाँ जान सक्दैन किनकि मेरो थिङ्किङ प्याटर्नले मलाई रोकिरहेको छ। अनि त्यो भनेको एउटा डोरीको माध्यम हो जनावरको लागि, अनि तिम्रो लागि त्यो भनेको एउटा आफ्नो सोच हुन सक्छ। त्यसैले म भन्दैछु कि तिमीहरू एउटा सोसियल रोबोट नै हो। अनि अन्तिममा आइडेन्टिटी क्राइसिसको बारेमा म कुरा गर्छु। जब तिमी एउटा उत्तम तहमा पुग्छौ, तिम्रो चेतनामा आउँछ एउटा ज्ञान, जुन ज्ञान जब तिमी थाहा पाउँछौ कि मेरो यो भावना, मेरो यो मन र यो मेरो मनका सबै कुराहरू केवल एक सोच मात्रै हो। अनि तिम्रो त्यो सबै कुराहरू छोडेर जान्छ तिमीसँग बस्न। तिमी एउटा यस्तो शून्यतामा रहन्छौ अनि तिम्रो सोचमा आउने गर्छ एउटा सोच, म को हो, who I am. अनि यो सबैभन्दा ठुलो प्रश्न मानव जातिको लागि हो। मानव जातिको मनभित्र लुकेको जुन मन तिमीले अरूलाई दिएको छौ त्यसको लागि हो। अनि अन्तिममा म एउटा फिलोसोफरको नाताले त यो भन्न सक्दैन, तर म एउटा साइकोलोजिस्ट जुन व्यक्तिले भनेको थियो, म त्यो पनि होइन जो म सोच्छु, म त्यो पनि होइन जो तिमी सोच्छौ, म त त्यो हुँ जो तिमी सोच्छौ कि म सोच्छु। I am not who I think I am, I am not who you think I am, I am who I think you think I am. अनि यप, मलाई लाग्छ कि म सोसल एनिमल हो। किन? किनकि म यो सोच्छु कि तिमीहरूले मलाई सोसल एनिमल जसरी ट्रिट गर्छौ।